पनि बुझ्न सजिलो भयो, एआईले गर्दा सबै कुरा रह्यो। ज्ञानको ज्योति फैलियो प्रविधिसँगै आज एआईले शिक्षा बदल्यो, खुल्यो सफलताको राज। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आदरणीय यस कार्यक्रमको सभाध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिगणहरू। मनमा सरस्वतीलाई साँची राखी एक हातमा कलम र अर्को हातमा न्याय रूपी तराजु लिएर विराजमान रहनुभएको निष्पक्ष निर्णायक मण्डलज्यू, प्रतिस्पर्धाको महासागरमा आफूलाई अब्बल साबित गरी विजयको माला पहिरन तयार मेरा प्रतिस्पर्धी मित्रहरू तथा उपस्थित सम्पूर्ण महानुभावहरूमा म एनपिएफ स्कुल कक्षा 8मा अध्ययनरत छात्रा दुबना खत्रीको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज यस पवित्र भूमिमा, आज यस पवित्र मञ्चमा मेरो मनको रङ्ग तरङ्ग र अन्तरङ्ग भावनाहरू प्रस्तुत गर्ने अवसर दिनुहुने विद्यालय परिवार र topononline.com प्रति विशेष आभार प्रकट गर्दछु। आज यस वक्तृत्व कलामा भाग लिन पाउँदा मनमा केही डर छ भने मनमा केही उमङ्ग पनि छ। आजको यस वक्तृत्व कलाको शीर्षक रहेको छ शैक्षिक विकासमा एआईको महत्त्व। महोदय, आजको संसार असाधारणको परिवर्तनको पानामा रहेको छ। समय बदलिएको छ, सोच बदलिएको छ, साथै शिक्षाको स्वरूप पनि बदलिएको छ। यो परिवर्तनको केन्द्र रहेको छ एआई अर्थात् कृत्रिम बुद्धिमत्ता। च्याट जिपिटीको घोषणापछि एआई चर्चामा आएको थियो। यो एआई भनेको यस्तो प्रविधि हो जसले मानिस जस्तै सोच्न, सिक्न र निर्णय लिन सक्छ। यदि हामीले दुर्गम गाउँका विपन्न विद्यार्थीहरूलाई संसारकै उत्कृष्ट शिक्षा दिन सक्यौँ भने त्यो नै वास्तवमा शैक्षिक विकास हो। हिजोको दिनमा मानिसले भविष्य किताबका पानामा खोज्थे भने आज प्रविधिले भविष्य हाम्रै हातसम्म ल्याइदिएको छ। संसारकै ज्ञान एउटा मोबाइल फोन जस्ता ग्याजेटहरूमा समेटिएका छन्। घरमै बसेर विद्यार्थीले अब संसारकै उत्कृष्ट शिक्षा हासिल गर्न सकेका छन्। महोदय, यो एक 21औँ शताब्दीको एक प्रविधिको युग हो। यो युगको सबैभन्दा ठुलो क्रान्ति भनेकै एआई अर्थात् कृत्रिम बुद्धिमत्ता हो। हिजोको दिनमा शिक्षा केवल चार पर्खालभित्रको एउटा कालो पाटी र किताबमा मात्र सीमित थियो भने आज यस एआईको आगमनले गर्दा त्यस परम्परागत परिभाषालाई पूर्ण रूपमा बदलेको छ। साथै त्यो शिक्षाको बन्धकारबाट मुक्ति दिलाएको छ। विज्ञान र प्रविधिको तीव्र वृद्धिसँगै आज यस संसार डिजिटल युगमा प्रवेश गरेको छ। आजको युग एआईले अस्पतालदेखि लिएर उद्योग, व्यापारदेखि लिएर अनुसन्धान हरेक क्षेत्रमा नयाँ युगको परिवर्तन ल्याएको छ। महोदय, यसले शिक्षा क्षेत्रमा उल्लेखनीय परिवर्तन ल्याएको छ। यसले शिक्षा क्षेत्रमा महत्त्वपूर्ण भूमिका खेलेको छ। यसले शिक्षा प्रक्रियालाई सरल र प्रभावकारी बनाएको छ। हरेक विद्यार्थीको क्षमता फरक हुन्छ। कसैले छिटो सिक्छ भने कसैले ढिलो। एआईले विद्यार्थीको स्तर अनुसार पाठ तयार गरी सिकाउने भएकाले अझ यो प्रभावकारी मानिएको छ। अरूको कुरा किन गर्ने, मेरै कुरा गरौँ न। एआईको सहयोगले गर्दा म पढाइमा राम्रो नतिजा ल्याउन सफल भएकी छु। नबुझेका कुरा सजिलै बुझ्न पाउँदा कक्षा कोठामा पहिलो हुन र मेहनत गर्न प्रेरित पाएको छु। अब हामीले डाक्टर, वकिल, शिक्षक जस्ता अन्य मानिसहरूबाट लिने जानकारी अब एआईबाट लिन सकिएको छ। हिजोको दिनमा थोरै बिरामी हुँदा जानकारी लिन अस्पतालसम्म धाउनु पर्थ्यो भने आज एआईले नै दिने भएको छ। यसले विद्यार्थीहरूलाई कुनै कुराको जानकारी, कुनै कुराको उत्तर दिने मात्र नभएर भविष्य उज्जवल गराउनुका साथसाथै समय बचत पनि गरेको छ। महोदय, तर एक उज्यालो पक्षसँग एक अँध्यारो पक्ष पनि छ जसलाई मानिसले नजरअन्दाज गर्न सक्दैन। योसँग चेतना र विवेक हुँदैन। यसले हामीलाई कुनै कुराको उत्तर दिन सक्छ, कुनै कुराको जानकारी दिन सक्छ, तर विवेक कहिले दिन सक्दैन। तर शिक्षक जस्तै माया र संस्कार दिन सक्दैन। तर शिक्षक जस्तै माया र संस्कार दिन सक्दैन। प्रविधि भनेको एउटा यस्तो नदी हो जसलाई रोकेर रोक्न सकिँदैन, छेकेर छेक्न सकिँदैन। बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बिट भने जस्तै हो एआई। यदि हामीले यसको सही सदुपयोग गर्दा हामीप्रति रहेको शिक्षालाई अझ गुणस्तरीय बनाउन सकिन्छ। यदि हामीले यसको गलत प्रयोग गर्दा हामीप्रति रहेको सृजनशील र मेहनतमा कमी आउन सक्छ। महोदय, यसलाई सहायक साधनको रूपमा मात्र प्रयोग गरौँ। यसलाई एक नक्कल गर्ने साधन होइन, एक अध्ययन, अनुसन्धान एवं खोजी गर्ने साधन बनाउनुपर्छ। जब हामीले यसको नैतिकता र जिम्मेवारी पुरा गर्छौँ तब मात्र शैक्षिक विकासले सही दिशामा लिनेछ। फुलिसकेको फुललाई अब ओइलिन किन दिने, हिँडिसकेको बाटोलाई अब टुङ्गिन किन दिने, जागिसकेको आशालाई अब मर्न किन दिने। मस्तिष्कमा चेतना र काँधमा जिम्मेवारी बोकी म एक विद्यार्थी, म एक नेपाली त बिउजिसकेँ। शैक्षिक विकासमा एआईको महत्त्वलाई डुब्न किन दिने, आफ्नो शिक्षा चार पर्खालभित्रको एउटा कालो पाटी जस्तो हुन किन दिने भन्दै यस वक्तृत्व कला।